नेपाल को गेम हो यो। हामी नेपालको गेम हेरिरहेको थियौँ। जस्ट 29 रनले मात्र हारेको हामीले, जस्ट 29 रन मात्र। के खेले हामीले यो? ब्याटिङ र बलिङ कोल्याप्स। यो लगभग यो फाइनल सिरिज थियो नेपालको। वर्ल्ड कप भन्दा अगाडि यस्तो गेम खेलेर हामी वर्ल्ड कप जान्छौँ त? We were expecting at least one win from Nepal. Still we don't have Sandeep Lamichhane. बरु यार यो मतलब यो अविनाश र सोमपालले बरु राम्रो हान्न खोजे लास्ट ओभरमा। सोकल ब्याट्सम्यानहरू खोइ कहाँ हो बाबु, तिमी कहाँ हो? गगल नलाएर नदेखिएको होइन, तिमीलाई गगल लागेर पनि देखिन्न। मतलब के भन्छ त्यसलाई, के होइन महाकसम यार। जेरो र कुशल भुर्तेलले अलिकति आसिफ शेख टपेको छ 1 रन हानेर। वाउ, कुशल भुर्तेलको 1 रन। नेपालको game, Bhurtel 1 run, Asif 0 run. Wow, Bhurtel is better than Asif. अब नेपालमा के कम्पेरिजन गर्ने भने जसलाई के एउटा कम्पेरिजन गरेर हुन्छ, कसले नराम्रो कसले कम नराम्रो खेलिरहेको छ, कसले राम्रो खेलिरहेको छैन, कसले कम नराम्रो खेलिरहेको छ, त्यही कम्पेरिजन गर। अरे यार एक दिन हुन्छ यार, दुई दिन हुन्छ, तिन दिन हुन्छ यार, अच्छा एभ्री टाइम यार भुर्तेल दादा बलिङ गर्ने भए यो ओपनिङ गर्दिनँ भन्नु। ओपनिङ किन गर्ने यार? ओपनिङ गर्न बलिङ मात्र गर न यार। दुई विकेट त लिएको छौ तिमीले, विकेट त तिमीले लिएको हो नि त, दुई विकेट त लिएको हो। बलिङ मात्र गर तिमी, स्पिन लेग स्पिन मात्र गर। रोहित बिना त के भन्ने के यार, रोहित बिना त नेपालको टिम के होला यार। रोहितको त्यही फर्म छ यार, फर्स्ट गेममा सेन्चुरी, सेकेन्ड गेममा 17, थर्ड गेममा 80 रन। जस्ट तिनवटा गेममा रोहित चलेको छ। कुशल मामाको के भएको? कुशल भुर्तेल यार, एटलिस्ट टिम पनि यार केही राम्रो खेल यार।